नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित कमलबजार मिडिया अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म हिक्मत नेपाली आज पनि तपाईँको माझमा एउटा विशेष अन्तर्वार्ताको साथमा उपस्थित भइसकेको छु। अछाम लगायत सुदूरपश्चिमका अधिकांश जिल्लाको स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका खेलिरहेको न्याय हेल्थ नेपालद्वारा सञ्चालित बयलपाटा अस्पतालका मेडिकल तथा शल्य चिकित्सक निर्देशक डाक्टर मन्दिप पाठक मेरो सामु हुनुहुन्छ र उहाँले बयलपाटा अस्पतालको सेवा प्रवाहका विषयमा पनि जानकारी गराउनुहुनेछ। सँगै यहाँको स्वास्थ्य अवस्थाका विषयमा पनि उहाँसँग केन्द्रित रहेर विविध प्रश्नहरूमा आज उहाँसँग सोध्नेछौँ। सबैभन्दा पहिले डाक्टर साहबलाई स्वागत छ कमलबजार मिडिया अनलाइन टिममा।
हजुर नमस्ते, नेपालीलाई एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुर
पछिल्लो समय केही कामको सिलसिलामा कमलबजार नगरपालिकामा आउनु भएको छ। आज केही कार्यक्रमको सिलसिलामा संयोगले भेट पनि भयो। हजुरसँग अछाम लगायत सुदूरपश्चिमको स्वास्थ्य अवस्था सँगै बयलपाटा अस्पतालको सेवा प्रवाहका विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले बयलपाटा अस्पतालबाट अहिले के कस्तो कार्य भइराखेको छ, सेवा प्रवाह कसरी भइराखेको छ, यो जानकारी गराइदिनुहोस् न।
धन्यवाद नेपाली सर। बयलपाटा अस्पताल 2008 सालदेखि साफेबगर नगरपालिका बयलपाटा अवस्थित वडा नम्बर 7 रेडीकोटमा रहेको छ।
हजुर।
यसको मुख्यतः कसरी गुणस्तरीय, सर्वसुलभ र सबैलाई पहुँचमा पुर्याउन सक्ने स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ भन्ने अवधारणाले बनेको अस्पताल रहेको छ। यसमा मुख्यतः हामीले तीन प्रकारको सेवा दिइरहेछौँ। एउटा भनेको अस्पतालमा रहित अस्पतालले दिने सेवाहरू जस्तै ओपिडी, भर्ना गरेर बस्ने, एक्सरे सेवा, अल्ट्रासाउन्ड सेवा, त्यहाँको ल्याब सेवाहरू, त्यो एउटा रहेको छ। अर्को मुख्य सेवा भनेको चाहिँ हामीले समुदायमा गएर घर दैलो घरमै रोगको पहिचान गर्ने अथवा रोग लाग्न नदिने अथवा सुत्केरी महिलाको जटिलता आउन नदिने गरेर एउटा समुदाय स्वास्थ्य कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। र यो दुईटै पाटोलाई कसरी अहिलेको प्रविधिको युगमा आएर यो दुईटैलाई इन्टिग्रेट कसरी गर्न सकिन्छ भनेर डिजिटलाइजेसन, यो तिनवटा मुख्य मुख्य पाटोमा हामीले बयलपाटा अस्पतालबाट सेवा दिइरहेछौँ।
अब लामो समयदेखि सुदूरपश्चिमको समग्र स्वास्थ्यमा बयलपाटा अस्पतालले दिइरहेको सेवाबाट आम नागरिक पनि खुसी छन् र पछिल्लो समयमा तपाईँ यो निर्देशकको रूपमा आइसके पश्चात बयलपाटा अस्पतालको थप सेवा सुविधा विस्तारका लागि के कस्तो योजना रहेको छ?
बयलपाटा अस्पतालले मुख्यतः स्वास्थ्यमा अहिले मुख्य चुनौती भनेकै स्वास्थ्यमा दिइरहेको सेवा प्रवाहलाई दिगोपन, त्यसलाई चाहिँ लामो समयसम्म लानलाई नै चुनौती हो। त्यसमा तिन चारवटा कुराहरू भन्न चाहन्छु। एउटा चाहिँ त्यहाँ रहेको ह्युमन रिसोर्स जुन चाहिँ मानव संसाधन छ त्यसलाई कसरी परिचालन गर्न सकिन्छ, कसरी समुदायसम्म गएर एउटा स्वास्थ्य सेवा प्रणाली सुदृढ गर्न सकिन्छ भन्ने एउटा कुरा रह्यो। त्यो सँगसँगै बयलपाटामा अहिले मुख्य चुनौती रहेको र ओभरअल अछाममै पनि यहाँको धेरै स्वास्थ्यका इन्डिकेटर्सहरू जुन रूपले इम्प्रुभ अथवा राम्रो हुँदै जानुपर्ने थियो, केही हदसम्म इम्प्रुभ पनि भएको छ र त्यसलाई अझ यो universal sustainable development goal SDG 2030 को एउटा लक्ष्यहरू राखिएको छ। त्यो लक्ष्यमा पुर्याउनलाई अझ पनि हामीले धेरै कुराहरू गर्नुपर्नेछ। अब त्यो कुराहरूमा त्यो लक्ष्य प्राप्तिको लागि बयलपाटा अस्पतालले चाहिँ हामीले मुख्य अघि भनिहालेँ, एउटा अस्पतालमा रहेर दिइरहने सेवा, एउटा समुदायमा गएर दिने सेवा र यो सबैलाई चाहिँ कसरी डिजिटलाइजेसन प्रविधिको प्रयोग गरेर एउटा कमन इलेक्ट्रोनिक हेल्थ रेकर्ड हुन्छ या समुदायमा गएर दिइरहेको सेवालाई पनि त्यसैमा इन्टिग्रेट गरेर अनि नेपाल सरकारसँग चाहिँ कसरी यसलाई सहजीकरण, समन्वय र नेपाल सरकारले अन्त्यमा अपनत्व यो सिस्टमलाई, यो प्रविधिलाई कसरी लिन सकिन्छ भन्ने कुरामै विशेषतः हामी रहेर सेवा दिइरहेका छौँ। बयलपाटा अस्पताल अहिले 50 बेडेड अस्पताल हो। तैपनि कोभिडको कारण सबैले गर्दाखेरि हामीले अलिकति 61 बेड भएको छ कोभिड आइसोलेसन युनिट र जिल्लामै नमुना एउटा ड्रग रेजिस्टेन्स DRTB भन्छौँ, त्यसको लागि हामीले छुट्टै व्यवस्थापन गर्दाखेरि चाहिँ बेडको सङ्ख्या अलिक बढी भएको हो। त्यति हुँदाहुँदै पनि अहिले त मुख्यतः हाम्रो यही सेवालाई नै निरन्तर कसरी दिन सकिन्छ भन्ने मेरो एउटा मुख्य चुनौती रहेको छ र अवश्य पनि समय अनुकूल हुँदै गयो भने यो सेवाहरूलाई विस्तारित गरेर एउटा अस्पतालको सेवालाई कसरी विस्तारित गर्न सकिन्छ भन्ने एउटा उद्देश्य हो भने अर्को चाहिँ समुदायमा गएर घर दैलोमै अझ हामीले साफे नगरपालिकाको 6वटा पालिकामा यो समुदायमा आधारित स्वास्थ्य सेवा प्रदान गरिरहेछौँ। कमल बजार पनि एउटा हो र त्यसलाई अझ कसरी सुदृढ गर्न सकिन्छ र यसलाई अझ लामो समय दिगो कसरी बनाउन सकिन्छ भन्ने मुख्य ध्येयले नै हामी अहिले कमल बजार आइपुगेका हौँ।
मैले तपाईँलाई एउटा अनुभवसँगै एउटा प्रश्न गर्न चाहन्छु। हामी यो अछामभन्दा बाहिरपट्टि गएर अछाममा न्याय हेल्थ नेपालद्वारा सञ्चालित बयलपाटा अस्पतालले निःशुल्क रूपमा सेवा प्रवाह गरिरहेको छ। त्यहाँ आम नागरिकलाई औषधि पनि निःशुल्क उपलब्ध हुन्छ भनेर भन्दा कतिपय विश्वास गर्नुहुन्न, यो कसरी सम्भव हुन्छ र भन्ने खालको एउटा प्रसङ्ग आउँछ। त्यसैले अब यो आम स्वास्थ्यमा यसरी निःशुल्क सेवा प्रवाह गर्नका लागि के कस्ता चुनौती रहे र यो आर्थिक स्रोतहरू के कसरी जुटिरहेको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यसमा मुख्यतः भन्नुपर्दाखेरि नेपाल सरकारले नै आफ्नो नीति नियममा प्राथमिक स्वास्थ्य सेवा जुन चाहिँ आधारभूत स्वास्थ्य सेवा भनेर उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ उहाँहरूले नै नेपाल सरकारले नै धारा 35 अनुसार यसलाई चाहिँ फ्री नै हो, यो चाहिँ सबैले यो नैसर्गिक मौलिक अधिकार हो भनेर राख्नु भएको छ। अनि त्यो सेवा चाहिँ सबैले सित्तैमा पाउनुपर्छ, त्यो सेवाको लागि कसैले पनि पैसा तिर्नु पर्दैन भन्ने नेपाल सरकारकै धारणा हो र त्यो पालना गर्ने सम्भवतः बयलपाटा अस्पताल मात्र एउटा होला जसले चाहिँ आधारभूत स्वास्थ्य सेवादेखि लिएर थोरै अलिकति एडभान्स सेवा पनि दिइरहेको छ। तर त्यो एडभान्स सेवा हाम्रो अहिले मुख्य लक्ष्य नभए पनि हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ नेपालकै संविधानमा रहेर दिइरहेको सेवा हो। यो सेवा दिनलाई गाह्रो छैन। सबैले भन्नुहुन्छ एकदम महँगो सेवा छ, एकदम यत्रो कसरी दिन सकिन्छ भने धेरै धेरै गाह्रो छैन। हामीले विगत हाम्रो एक्सपिरियन्स अनुसार हेर्ने हो भने मुख्यतः मानव संशोधन जुन चाहिँ नेपाल सरकारकै छ त्यसलाई मुख्य खर्च नै त्यसमा देखिन्छ। त्यो बाहेक औषधि उपचार अरू अस्पतालको सञ्चालन खर्च हेर्ने हो भने 2 देखि 3 करोड वार्षिक, त्यतिमा चाहिँ सबैलाई सर्वसुलभ औषधि सेवा र बिरामीले चाहेको सबै टेस्टहरू, ल्याब टेस्टहरू दिन सकिरहेको छ।
प्रसङ्ग बदलौँ। अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणले विश्व नै आक्रान्त भयो। दोस्रो लहर फैलिँदा आज तेस्रो लहरको सङ्क्रमित हुने सम्भावना को परिदृश्यमा अछाममा पछिल्लो कोरोनाको जोखिम रहँदै गर्दा बयलपाटा अस्पतालबाट कोरोना सम्बन्धी स्वास्थ्य उपचारमा के कसरी सेवा प्रवाह भइरहेको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अवश्य पनि हामीले धेरै नै चेन्जेसहरू ल्याएका थियौँ।
हजुर।
जुन पहिलो वेभमा त्यति धेरै सङ्क्रमित नदेखिए पनि दोस्रो वेभमा बयलपाटा अस्पताल पनि एउटा कोरोना अस्पतालको रूपमा हामीले सञ्चालन गरेका थियौँ। कोरोनाको समयमा मुख्यतः दुईवटा कुरा, एउटा कोरोनाका बिरामीहरूलाई दिने सेवा र सँगसँगै अरू जस्तै सुत्केरी सेवा, हातगोडामा चोटपटक लागेको, हड्डी भाँचेको सेवाहरू अनि त्यसले पारेको मनोसामाजिक असरहरू, त्यसको लागि दिने मनोसामाजिक परामर्शहरू, त्यो सबै सेवाहरू सञ्चालन गर्ने यो दुईवटा पाटो रहेको थियो। हामीले चाहिँ धेरै नै इन्टरनल एरेन्जमेन्ट्सहरू गऱ्यौँ, जसमा चाहिँ हामीले बयलपाटा अस्पतालले पहिले नै अक्सिजन एउटा सिस्टम राम्रोसँग राखिसकेको र जडान गरिसकेको हुँदाखेरि खासै अक्सिजनको समस्या परेन। हामीले हाम्रो इमर्जेन्सी युनिटलाई नै छुट्टै ठाउँमा स्थापना गरेर होल इमर्जेन्सी कम्प्लेक्स नै हामीले कोभिड सेवाको लागि डेडिकेटेड युनिट बनाएका थियौँ। हामीले लगभग 114 जना कोभिड बिरामी बयलपाटा अस्पतालबाट ट्रिटमेन्ट गऱ्यौँ, जसमा जम्मा 7 जना रिफर गरेका थियौँ अनि 5 जनाको चाहिँ बयलपाटा अस्पतालमै दुःखद मृत्यु भएको थियो। त्यसैलाई हेरेर अहिले पनि हामीले यो थर्ड वेभ आउन नसक्ला भन्ने छैन। त्यसलाई पनि हामीले रेगुलर जाँचहरू र त्यसको लागि पनि कमल बजारको यहाँ रहेको PCR ल्याबले हामीलाई धेरै मद्दत पुर्याएको थियो। हामीले रेगुलर PCR टेस्टको लागि यहाँ पठायौँ अनि रिपोर्ट्सहरू उहाँले समयमै दिनुभएको थियो र त्यसले गर्दा धेरै मद्दत पनि पुग्यो। अहिले पनि स्याम्पल्सहरू हामीले पठाइरहेछौँ।
त्यसको लागि कमल बजारमा यो सञ्चालित PCR lab जो जो सञ्चालन हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को पाटो मैले अघि भनिहालेँ, एउटा चाहिँ कोभिडको समयमा कोभिड नभएर अरू सेवा लिन आउने बिरामी, त्यो दुइटै प्यारलल रूपमा सञ्चालन गर्दाखेरि चाहिँ धेरै नै यो म्यानेजरियल पार्टहरूमा चाहिँ धेरै रिक्सहरू र म्यानेज गर्नलाई धेरै कठिनाइ रहेको थियो। अहिले पछाडि फर्केर हेर्दाखेरि हामीले चाहिँ त्यसमा राम्रै गरेको छौँ भन्ने हामीलाई लागेको छ।
आम नागरिकले सचेत कसरी रहने यस विषयमा अब धेरै सञ्चार माध्यममा पनि विभिन्न किसिमको सामग्रीहरू प्रसारण त भइराखेको छ, डाक्टरहरूले पनि सुझाव सल्लाह दिइराखेका छन्, तर पनि अलि केयर नगर्ने आम नागरिकको जुन किसिमको बानीले गर्दा यो कोरोना महामारीको थप समस्या बढ्दै गइरहेको देखिन्छ अझै पनि। अब यसमा आम नागरिकले कसरी चाहिँ तपाईँको एउटा डाक्टरको सल्लाह अनुसार के सल्लाह दिन चाहनुहुन्छ आम नागरिकलाई?
सल्लाह भन्दा नि अहिले सबैलाई थाहा छ के गर्नुपर्छ, उहाँको आफ्नै भित्रबाट नै गरिदिनु पर्यो भन्ने आउनु पर्यो।
हजुर।
उहाँलाई के गर्नुपर्छ, कसरी सर्छ, के गर्दाखेरि यसलाई सर्न कम गरिन्छ भन्ने धेरै नै यो प्रविधि यो माध्यमहरूबाट उहाँहरूसँग पुगेको छ। पुगेको छैन भने हजुरहरूको पनि काम हो पुऱ्याउने। र यसमा चाहिँ मैले धेरै थप्नुभन्दा नि उहाँले त्यो पाएको इन्फर्मेसन चाहिँ सही तरिकाले प्रयोगमा ल्याइदिनु पर्यो र आफूलाई आफ्नो ज्यानको लागि आफै नै सतर्क रहेर अगाडि बढ्नु पर्यो।
डाक्टर साहब, यहाँको व्यक्तिगत यो स्वास्थ्य क्षेत्रमा जोडिए पश्चात लामो समय यस क्षेत्रमा काम गरिराख्नु भएको छ। तपाईँको जीवन भोगाइको केही अनुभवहरू यो स्वास्थ्य सेवामा प्रवेश गरे पश्चातदेखि यतासम्म कहाँ कहाँ रहेर कसरी काम गर्नुभयो, केही यो विषयमा पनि आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
म चाहिँ हार्ट जोर्नी विशेषज्ञ हो।
हजुर।
मैले 2015 सालमा अर्थोपेडिक्स भन्छ, अर्थोपेडिक रेसिडेन्सी ट्रेनिङ सकाएपछि सिधै बयलपाटा अस्पतालमा आएर जोडिएको हो। धेरै धेरै एक्सपिरियन्सहरू छ। त्यो एक्सपिरियन्स भन्दा नि मलाई चाहिँ अहिले यो स्वास्थ्य सेवा कसरी अछाममा दिगो रहेर अछामले पनि अलिकति एउटा नयाँ प्रविधि, नयाँ मोडलहरूमा काम गरेर यहाँको ओभरअल स्वास्थ्य सेवामा इम्प्रुभ गरोस् भन्ने लागेको छ। एउटा एज अ अर्थोपेडिक सर्जन मैले दिने हार्ट जोर्नी सेवा जुन चाहिँ अहिले बयलपाटा अस्पतालमा हार्ट जोर्नी सेवा राम्रै पाइन्छ भन्ने एउटा उपलब्धि होला, तर त्यो मात्र उपलब्धि नभएर ओभरअल अछामकै इन्डिकेटर्सहरू राम्रो आओस् र यसलाई राम्रो कसरी ल्याउन सकिन्छ भन्ने नै मेरो प्रमुख उद्देश्य रहेको छ।
डाक्टर साहब, छोटो समयमा तपाईँसँग धेरै कुरा गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दी छ, त्यसैले मैले सोध्नै छुट्याएको यहाँलाई भन्नै मन लागेको केही महत्त्वपूर्ण कुरा छ भने राख्न सक्नुहुनेछ।
महत्त्वपूर्ण कुरा भन्नाले पनि स्वास्थ्य सबैको आधारभूत अधिकार हो। यसमा चाहिँ स्वास्थ्य सेवामा वञ्चित भएर अथवा स्वास्थ्य सेवाकै लागि सरकारले अस्पतालहरूमा मात्र जाने नभएर घर दैलो शुद्ध त्यहाँ पनि गएर स्वास्थ्य सेवा प्रवाह गर्नुपर्छ भन्ने मुख्य मेरो मान्यता रहिआएको छ। त्यसको लागि यो समुदाय स्वास्थ्य सेवाले धेरै नै मद्दत पुर्याउँछ। हामीले कमल बजारमा 11जना समुदाय स्वास्थ्य कार्यकर्ता अनि 2जना समुदाय स्वास्थ्य नर्सहरू राखेर घर दैलोमै यो गर्भवती महिलाहरूलाई, 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई अनि दीर्घरोगीहरूलाई हामीले सेवा दिइरहेका छौँ। अछामकै इन्डिकेटर्सहरू हेर्दाखेरि अब पहिला कुनै समयमा सरुवा रोगको बिबिकी थियो, अहिले पनि कोभिडको बिबिकी छ। त्यो सँगसँगै नसर्ने रोग, नन कम्युनिकेबल डिजिज जुन भन्छौँ, जसमा चाहिँ डायबिटिज, रक्तचाप, मधुमेह, के अरे हाइपरटेन्सन, उच्च रक्तचाप, डायबिटिज, मधुमेह र यो दम, सिओपिडी भन्छौँ, ती बिरामीहरूको नम्बर बढ्दैछ र त्यसको लागि अहिलेदेखि नै उहाँहरू आफै पनि सतर्क रहनु पर्यो र स्वास्थ्यको कुनै निकायले चाहिँ घर दैलोमै गएर उहाँहरूलाई थाहा छैन भने चाहिँ त्यो सेवाहरू चाहिँ घरमै गएर उहाँहरूलाई जागृत अथवा उहाँलाई स्वास्थ्य सेवा लिनलाई उत्प्रेरणा गर्नु पर्यो। त्यसको लागि अहिले जुन न्याय हेल्थ नेपालले सञ्चालन गरेको स्वास्थ्य समुदाय स्वास्थ्य सेवा एकदम सबैले अघि पनि हामीले त्यही प्रोग्राममा कुरा गऱ्यौँ, एकदम राम्रो भइरहेको छ। मलाई अलिकति मनमा खडेको सबैले राम्रो भइरहेको छ भन्नुहुन्छ, तर त्यसलाई अपनत्व, त्यस्तो राम्रो कार्यक्रम छ त नेपाल सरकारले, अहिले सरकारले त्यसमा इन्भेस्ट गर्न नसके पनि नगरपालिकाले लोकल यहाँको अहिलेको राज्य भन्छौँ नि हामी त होइन, अब त्यो उहाँहरूले पनि अपनत्व गरेर यसलाई ए यो प्रोग्राम राम्रो छ, यसको यो हामीले यसलाई स्पोन्सर गर्छौँ, हामी नै चलाउँछौँ भन्ने त्यो किसिमको लिन नसक्नु अलिकति खुला रूपले आएर त्यो चाहिँ अलिकति मनमा खड्किएको छ। तर पनि बिस्तारै उहाँहरूले बुझ्नुहुनेछ र यो राज्यको लोकल निकायको र समस्त सबै देशको संरचनाहरूको एउटा स्वास्थ्यप्रति खेल्नुपर्ने भूमिका भन्ने बुझ्नुहुन्छ होला। त्यही भन्दै यस कमल बजारमा हामीले दिइरहेको सेवाहरूको लाभ उठाइदिएर यसलाई राम्रो बनाइदिनु हुन मद्दत गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यो समय र संवादका लागि। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो अन्तर्वार्तालाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।